छिटो जाने भनेको त्यस्तै त हो।
एउटा भटभटे,
भक्तपुर सल्लाहघारी आइपुग्यौँ हामी। अब हामी यहाँबाट सिधै बनेपा निस्किने हो। बाटो पनि बन्दै रहेछ। यो पाँचखालको मेन बजार बाडी चाहिँ भोभालै हो है। यता सुकुटे पनि छोडियो।
हेलो नमस्कार and welcome back to my channel. आज चाहिँ म जाँदैछु कहाँ भन्दाखेरि सैलुङको लागि राइड रेडी हुँदैछु सैलुङ जानको लागि। एन्ड सैलुङमा चाहिँ म, नम्बरी र सौरभ सर हुनुहुन्छ होइन, अनि सौरभ सरको टिम गरेर हामी टोटल चाहिँ 5 देखि 6 जना हुन्छौँ। त्यही हो गाइज। अनि आज हामी सैलुङ टु हामी सकेसम्म हामी कालिन्चोक पनि एकछिन यसो पुगेर आउँ कि हेरेर भन्ने प्लान गरिरहेको छौँ। विशेष गरी असार साउनमा जाने भन्छन् होइन, असार साउनमा बबालै हुन्छ अरे, तर अहिले हामी चाहिँ अहिले जान लाग्छौँ। तर त्यति साह्रै ग्रिनरी त नहोला, त्यही पनि अब हामी चाहिँ आज राइड निस्किँदैछौँ 5-6 घन्टा 4-5 घन्टाको है। यहाँदेखि लगभग 3 घन्टाको देखाएको छ, अब 177 किलोमिटर देखाएको छ। Let's see कति टाइम लाग्छ। त्यही हो गाइस, अब बाटोमा भेट्नुपर्छ।
हजुर छिटो जाने भनेको त्यस्तै त हो टाइम भन्ने कुरो। अब कोही निस्किने कोही ननिस्किने भएको कारणले गर्दा लेट पनि भयो। अनि म पनि अहिले 6:30 बजे निस्केछु। 6 बजे मुभ हुने भन्ने कुरा चलिरहेको थियो हाम्रो। तेलको चाहिँ डेन्जरै लाइन छ। हिजो पनि यस्तै लाइन थियो, आज पनि यस्तै लाइन छ यार, बिजोक छ हौ। ल केटा हो, तेल पनि हालियो। अब सैलुङतर्फको राइड सुरु। तर तेलको भाउ कहिल्यै नघट्ने चाहिँ हो क्या यार, अझै पनि 219 रुपियाँ लिटर नै छ यार। बिजोक रमाइलो भएको छ नि यो। न त त्यहाँबाट 219बाट बढेको पनि छैन, घटेको पनि छैन क्या। तर घट्नु पर्ने हो यार। कहाँ 187.65 कति थियो यार, बढेर आम्मामामामामा 219 गइसक्यो यार। अझै बढ्छ कि हो जस्तो छ, किनकि उता फाइट चाहिँ परिरहेको छ नि त, अझै पनि उता यो बोर्डर खुलेकै छैन, कच्चा तेल आउने ठाउँ। अब त इलेक्ट्रिक लिएर हिँड्नुपर्छ क्या हो, चार्जवाला चक्र बताइयो। म जाने हो हाम्रो नम्बरीको घर। आज चाहिँ काठमाडौँमा जाडो जाडो छ यार, कुहिरो लागेछ यार यस्तो। नत्र पनि बिहान 6 बजे घाम लाग्थ्यो म त झरे। आज त कुहिरो लागेछ त यार, जाडो हुन्छ कि क्या हो। तपाईँ अँधेरो अँधेरो पो देख्छु है।
एउटा भटभटे, अर्को भटभटे, अर्को भटभटे। हाम्रो मेन धेरै पाता पाता गर्ने राइडर, यहाँ हाम्रो अर्को सबभन्दा ठुलो बोस, यहाँ अर्को छ नि हाम्रो यहाँ सबैको प्यारो भाइ।
ल गाइस, हामी तिनजना, दुईवटा बुलेट एउटा डुक भएर अब हामी सैलुङतिर लाग्यो। बाई बाई, मम्मीलाई पनि बाई बाई दियो। Let's go. आजको हाम्रो राइड छ सैलुङसम्मको, that's why हिँड्दैछौँ। हाम्रो सर अगाडि, त्यसपछिको नम्बरी, then म। ल हामी चाहिँ यहाँबाट भक्तपुर निस्केर जाने अहिले चाहिँ। नयाँ बाटो नयाँ ठाउँ आज चाहिँ एक्सप्लोर गर्न जाँदैछौँ सैलुङ। ल गाइस, हामी चाहिँ अब यहाँबाट भक्तपुर, भक्तपुरबाट बनेपा, बनेपाबाट सुकुटी बिच र बनेपाको बिचमा हामी चाहिँ एकछिन रेस्ट गर्छौँ, ब्रेक लिन्छौँ, त्यहाँ चाहिँ नास्ता गर्छौँ है। अनि आजको वेदर चाहिँ गाइस, वेदर चाहिँ वेदरै छ है। आज चाहिँ एकदम कुहिरो लाग्ने, डुम्म पर्ने, नत्र यति बेला मजाको घाम लागिसक्ने थियो। मलाई लाग्छ कता कता चाहिँ पानी पर्छ कि जस्तो पनि लागेछ। भक्तपुर सल्लाहघारी आइपुग्यौँ हामी। अब यहाँबाट लेफ्ट हानेर गइन्छ होइन, यहाँबाट त नगरकोट पनि गइन्छ त नम्बरी। हामी चाहिँ यो भक्तपुर सल्लाहघारीबाट लेफ्ट हानेर लागिएको। अनि हामी यहाँबाट अब डाइरेक्ट जिरो निस्किने होइन नम्बरी, बनेपा, बनेपा पनि जिरो है, पाँचखाल जिरो अनि जिरो, 0 किलोमिटर। यो बाटो के कति बिजी हो यार, जहिले यस्तै हुन्छ यो बाटो यार, छ्या। ल हामी चाहिँ यहाँबाट चाहिँ गाइस उसमा पनि नगरकोट जान पनि मिल्छ है। हामी चाहिँ पुरै लेफ्टै लेफ्ट हानेर निस्केछौँ है। यहाँ भित्रभित्रबाट सर्टकटबाट निस्केको, अलि सर्टकट पर्छ भनेर। अनि अर्को बाटो सिधा बाटो त छ, तर त्यो बाटो धेरै अफरोड छ अरे के। हजुर नयाँ नयाँ ठाउँमा जाने भयो यार। ल यता चाहिँ बबालै खेती हुँदो रहेछ यार। ओ my God, हेर त टमाटरको खेती यस्तो।
एकदम खेतीबारी हुँदो रहेछ कि यतापट्टि पनि। ल यता चाहिँ इँटाहरू बन्ने रहेछ, अनि धेरै जसो भनेको यता खेतीबारी पनि हुँदो रहेछ। हामी चाहिँ भित्रभित्रको बाटो भएर आएको छौँ क्या, मलाई पनि राम्रोसँग बाटै थाहा छैन। उताको बाटो चाहिँ सिधै सिधै जान्थ्यो होइन, तर त्यो बाटो अफरोड छ भन्ने सुनेको थिएँ, त्यही भएर चाहिँ हामी यताबाट आएको। खर्क पुल अरे, थापाथली पुल अरे, यताबाट थापाथली, त्यताबाट यताबाट आउने भएछ क्या। अब हामी यहाँबाट सिधै बनेपा निस्किने हो। अब माथि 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 चढेर बनेपा निस्किने होला यहाँबाट। तर बाटो चाहिँ साँघुरो रहेछ क्या त, पिच त पिचै रहेछ तर साँघुरो भइ थियो। गाडीले के गरेको यस्तो धुवा, आम्मामामामा धुलो। यहाँ चाहिँ यस्तो बाटो बिग्रेको रहेछ, बिजोक रमाइलो। बाटो पनि बन्दै रहेछ। यहाँ चाहिँ त भत्किएछ क्या हो, यहाँ चाहिँ बिजोक रहेछ है। अन्त बाटो चाहिँ अब उकालो सकियो कि हो, अब तेर्सो तेर्सो छ होला। हाम्रो नम्बरहरू त बेसरी कुदेर गएछन् क्या हो यार। यहाँ चाहिँ गुम्बा पनि रहेछ है। उहाँ अगाडि पुगिसकेको छ क्या नम्बरहरू त। दामी हुँदो रहेछ क्या खेती पनि, यस्तो बब्बाल फल्ने रहेछ कि यार, यस्तो मजाको खेती हुँदो रहेछ। यता हेर्नु ल, ट्यान्डलै ट्यान्डल छ क्या, पुरो ट्यान्डलै ट्यान्डल है। ए भाइ यता यहाँबाट जाँदो रहेछ कि काठमाडौँमा तरकारीहरू त बब्बाल बब्बाल तरकारी जान्छ नि त्यहाँबाट। जति पनि खाली जग्गा छ खेती, यहाँको मेन इन्कम सोर्स भनेको उस रहेछ कि कृषि। दामी है दामी, यत्तिको चाहिँ हुनुपर्छ। यत्तिको गरेन भने त काठमाडौँमा के खान्छ फेरि, मर्छ है काठमाडौँ मान्छे बस्ने। है तेरि यहाँ त बाटो सिङ्गल वे मात्रै रहेछ यार, बनाउँदै रहेछ यहाँ चाहिँ बनेपा। यो बनेपामा त डेन्जरसँग कृषि हुँदो रहेछ कि बब्बालै होइन। काठमाडौँमा म्याक्सिमम् हाम्रो उसहरू जाने भनेको फुडहरू, यो भेजिटेरियनहरू जाने भनेको यहीँबाट होला जस्तो लाग्छ मलाई चाहिँ। यति धेरै रहेछ आमा है। बाटो फेरि लास्टै साँघुरो रहेछ है, गिदी रहेछ क्या। पिच त छ कि बाटो फेरि लास्टै न्यारो, एउटा ठुलो बस आयो भने त त्यसलाई उछिन्नै मुलुक लाग्ने। ल ठिक छ, हामी चाहिँ बनेपा हुँदै आइयो, धुलीखेलको बाटो छोडेर बनेपाबाट, किनभने धुलीखेलको बाटो बनाउँदैछ अरे, त्यही भएको कारणले गर्दा हामी चाहिँ बनेपाको बाटो आएको। कता कता हो कता कता हराइयो कि जस्तो छ हौ, म त बाटो नि कहाँ हो कहाँ हो, कताबाट कताबाट निस्किएको छ, निकालेछ नम्बरीले, कोअर्डिनेट चाहिँ नम्बरीले गर्नुभएको छ। ल भगवान् रक्षा गर आजलाई। कहाँ गल्ली गल्लीबाट छिरेर कहाँ निक्लेछ हो। जे होस् बनेपा कहिले आएको थिएन, फर्स्ट टाइम आइयो है। ओ यहाँ माथि त कस्तो पुरानो खाले घर रहेछ, ओल्ड एज गोल्ड भन्ने मूर्ति पनि रहेछ, मन्दिर हो क्या यो त। अनि झन्भन्दा झन् सानो हुँदै गएको छ, सकिन्छ क्या यो त यार बाटो, झन् झन् यत्रो पो भएर गएको छ बाटो त। घाम त लाग्यो तर यो कुहिरो हटेन यार, भ्यू नै देखिएन नहटेर। ओ my God my lord. हाम्रो चाहिँ 5 मिनटको ब्रेक भयो अहिले चाहिँ। हाम्रो सरलाई वासरुम लाग्यो अरे, ठिकै छ, हल्का गाडीलाई पनि रेस्ट दिनु पऱ्यो होइन, त्यही हो। अनि यस्तो वेदर चाहिँ बिजोकै भयो क्या, वेदरै खुलेन यार। ल अब यहाँबाट चाहिँ हामी ओह्रालो ओह्रालो झरेर सरर जाने है त। ल अब चाहिँ अप्ठ्यारो छ कि हो, ओ उहाँ तल जाने रहेछ र हामी त घुम्दै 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 तल पुग्ने रहेछ। तर यहाँबाट अगाडि चाहिँ बबाल भ्यू देखिँदो रहेछ। अघि हामी गलत ठाउँमा बसेछ नि यार, अझ वेदर खोले झन् बबाल देखिन्थ्यो होला। धुलीखेल नगरपालिका अरे। ल हामी धुलीखेल छिर्यौँ है त। ओइ भाइ साहब बबाल है बबाल, दामी छ है यो, यस्तो दामी देखिन्छ नि यो पहाड, अझै हरियो हुनुपर्छ यो है। ल यहाँ चाहिँ डुन्डा मुख चोक, यता पाँचखाल, हामी राइट हानेर पाँचखालतिर लाग्छ है त। ल यहाँ चाहिँ ढुङ्गामा विष्णु भगवान्को मूर्ति है। सर म आइहालेँ, गाडी थियो त्यहाँ, त्यही भएर रोकिएन है गाइस, सरी। तर यो वेदर खुलेको भए चाहिँ यस्तो बबाल देखिन्थ्यो नि उतापट्टि होइन मरि। आम्मामा तलपट्टि रोकेर ड्रोन उडाउनु पर्दो रहेछ तल बसेर। ल गाइस त्यहाँबाट जुन हामी राइट हानेर आइएको थियो त्यहाँबाट चाहिँ हामी यता अब सैलुङको लागि लाग्यो होइन पाँचखालतिर। अब उताबाट चाहिँ हामी लेफ्टतिर चाहिँ गयौँ भने चाहिँ हामी चाहिँ नगरकोट पुगिन्छ अरे है। त्यहाँबाट चाहिँ मलाई पनि थाहा थिएन, यो भर्खर नम्बरीले भन्नुभयो। That's why म चाहिँ अपडेट गराइदिइहालेँ हजुरहरूलाई है। अनि यो बाटो चाहिँ पुरै ओह्रालै ओह्रालो रहेछ, आउने बेलामा ठाडै उकालो। अब जुन बाटो आए पनि तर आउने बेलामा चाहिँ यो बाटो उकालै छ है। गाइड चाहिँ हाम्रो नम्बरी हो, अगाडि बस्नुहुन्छ, सर तनाउनुहुन्छ, जता जता जाने हो त्यतै त्यतै जान्छु म चाहिँ। बाटो चाहिँ साँघुरो अनि बेसरी घुमाउरो रहेछ। अनि हाम्रो ब्रदर चाहिँ बेसरी ड्राई ड्राई चलायो जस्तो लाग्छ मलाई गाडी चाहिँ। हजुर बिचबिचमा पनि अब बाटो अफरोड पनि छ हल्का फुल्का, त्यस्तो खासै त्यसलाई अफरोड भन्न मिल्दैन। अनि हामी चाहिँ किन चाहिँ यो पाँचखालको बाटो आउँदैछौँ भन्दाखेरि गाइस होइन, उताको धुलीखेलको बाटो चाहिँ बब्बालैसँग अफरोडिङ छ। अनि किन अफरोडिङ छ भन्दाखेरि त्यो बाटो बनाउँदैछ, त्यो बबाल अफरोड छ। अनि त्यही भएर चाहिँ हामीले त्यो बाटो अपडेट गरेर यो बाटो आएको छौँ। नयाँ पालुवा पलाउँदैछ खेतबारीमा, बारीमा चाहिँ मल हालिदिएर पुरा रेडी। अब के छर्ने हो, मकै छर्ने के छर्नेको लागि है सुरु हुँदैछ। यो बाटो चाहिँ बबालै छ है, जङ्गलको बिचको बाटो चाहिँ बबालै हुन्छ क्या सरर होइन। ए यहाँ हो अफरोड भनेको अलिकति गिट्टीसँग डेन्जर। अब यहाँ फेरि धेरै पटेर मिल्दैन कि मेरो गाडी, तपाईँलाई थाहा छ त, पिकअप धेरै छ, हर्रै नाच्छ फेरि। इट्टा भेट्टा पनि रहेछ। बबाल यार, दामी यार, पारिपट्टि सल्लाहकारी है। ओए यस्तो बबाल छ यार ठाउँ त, पारिपट्टि त ओ my God मन्दिर पनि रहेछ। ल रक्षा गर भगवान्। हामी चाहिँ लागेको यसो ट्राभलिङको लागि। ल माथि पुल पनि रहेछ, तल खोला पनि रहेछ। आइए आइए तपाईँ बल बल तल झरियो, अब फेरि उकालो चढ्ने होला। अब बाटो पनि ए उकालो ओह्रालो उकालो ओह्रालो, बाटो चाहिँ यहाँ चाहिँ अलिक मजाकै रहेछ है गाइस, बाटो चाहिँ यस्तै छ। ल म चाहिँ अब पाँचखाल नगरपालिका छिर्न लागेँ, धुलीखेल नगरपालिका छोडेर। ए मासतिर गयो भने कता जान्छ? ल मासतिर हामी चाहिँ राइट हानेर तलतिर ओह्रालो ओह्रालो झऱ्यो। मासतिर त गाउँतिर गइन्छ होला है। पाँचखालमा पनि एकदम सब्जी खेती हुँदो रहेछ यार, कस्तो राम्रो भएको है। माटो त बबाल छ है, यता त धेरै कृषि कृषि हुँदो रहेछ। अब म चाहिँ कृषिलाई प्रमोट गर्नुपर्छ क्या हो, यो देखेर त सानो खोलामा तर्छु है। ल यति बाटो चाहिँ अलि अफरोडै रहेछ, अलि पिच नगरेको भनौँ न, अब त्यसलाई यस्तो त्यस्तै साह्रै अफरोड पनि होइन। हजुर ओ my God what a beautiful यार। काठमाडौँदेखिको दूरी लगभग कति होला नम्बर यो? आम्मामा, त्यस 40-50 किलोमिटर पछिको यताको बसाइ त आमा, यहाँ त स्वर्ग छ त नम्बरी। 30 किलोमिटर त त्यति नै हो नि यार। ओहो हेर त यस्तो ताजा ताजा चिज खान पाइन्छ यार। आलु खन्ने सिजन चलिरहेको थियो यता यार, बबाल है, दामी आलु फल्दो रहेछ कि हेर्नु न, कट्टै कट्टा कट्टै कट्टा बोरै बोरा आलु खन्ने पुरै। ल यो ठाउँको चाहिँ मैले जति बयान गरे पनि बयान गर्न नसक्दो छ है। एकदम हरियालीमा हरियाली बस्नलाई एकदम बबाल है। काठमाडौँदेखि जम्मा 30-40 किलोमिटरको दूरीमा, धेरै टाढा पनि छैन। यहाँ मकै पनि अब मकै सुरु हुँदैछ, अब दुई महिनापछि मकै खाने बेला पनि हुन्छ है। पाँचखाल, यसलाई चाहिँ पाँचखाल भनिन्छ। पाँचखाल काभ्रे सिटी हो है, काभ्रे, यो चाहिँ पाँचखाल एरिया काभ्रे। तर बबाल है, दामी छ यार ठाउँ यार। भयो यत्तिको चाहिँ हुनुपर्छ है घुम्न हिँडेपछि। यो देख्न सक्नुहुन्छ खेतीबारी चाहिँ बबालै हो है यता। ल अब यताबाट घुम्नु अलि बजार आए जस्तो छ है यो पाँचखालको। पाँचखालको यो चाहिँ मेन चोक बजार एरिया। ओ my God, ल मेन हाइवे आइयो है हामी चाहिँ। अनि यो हाइवे आएको छ कहाँदेखि? ओके ल धुलीखेलदेखि आएको हाइवे चाहिँ यही रहेछ है गाइस। ओ my God बबालै ठुलो यो पाँचखालको मेन बजार। हामी चाहिँ यो धुलीखेलबाट आएको मेन बाटो हो यो चाहिँ। यही बाटो चाहिँ अगाडिको बनाउँदैछ भनेको अघि मैले। अब चाहिँ सरर जानुपर्छ। हामी चाहिँ भित्र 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 घुमेर आएको थियौँ नि त। ए बबालै रहेछ है सिधा उतापट्टि चाहिँ होइन। अनि म यता आएर क्यामेरा अन गरेँ। मेरो गाडीले पिकअपै लिएको छैन यार, पहिला जसरी पिकअप थियो अहिले त्यसरी पिकअपै लिएको छैन गाडी, के भएछ यार यस्तो यार। ठाउँ चाहिँ बबालै छ केटा, बबाल छ है यो महाकसम काभ्रे पाँचखाल। यो यसरी रुखहरू आएको छ नि, त्यस्तो दामी देखिन्छ नि यो रुखहरू। पाँचखालको 0 किलोमिटर है, ठुलै बजार रहेछ नि यो पनि। र हामी चाहिँ अब यहाँ नास्ता खाने, नास्ता खाएर फेरि त्यहाँबाट मुभ हुन पर्यो। लोकप्रिय होटेल एन्ड लज अरे है, पाँचखाल नगरपालिका 4 0 किलो काभ्रे पर्छ है। त्यही हो गाइस, अब हामी नास्ता सास्ता खाएर त्यसपछि फेरि मुभ हुनुपर्छ। आज चाहिँ ल मैले चाहिँ मेरो भ्लगमा इन्ट्रोडक्सन गराउँछु। उहाँ चाहिँ हाम्रो सर फर्स्ट टाइम, नमस्कार। अनि उहाँ चाहिँ मेरो भाइ पर्नुभयो। बाबा कपाल त के हो भाइ, दुम्सीको गाँडा चाहिँ बनाइदिएछ नि त। अनि उहाँ चाहिँ भाउजू हुनुहुन्छ है। ल ठिक छ।
मलाई पनि चिनाउनु न, कस्तो हो र?
ए उहाँ त नम्बरी त अब यो चाहिँ चौथोचोटि भइसक्यो त, तपाईँलाई त सबैले चिनिसक्यो नि। उहाँ चाहिँ मेरो नम्बरी एक भारीको। त्यही हो। अब चाहिँ हामी नास्ता खान्छौँ त, नास्ता सास्ता गरेर अनि फेरि ब्याक टु राइट।
हामी पाँचखाल 0 किलोमिटरबाट अब चाहिँ हामी चाहिँ मुभ हुन लागेको यहाँबाट। यो बजार पनि बबालै रहेछ, दामी नै है, ठुलो रहेछ बजार पनि। यहाँ पेट्रोल पम्प रहेछ। त्यही हो गाइस, अब नास्ता सास्ता खाइयो, अब चाहिँ हामी यहाँबाट मुभ हुनुपर्छ, किनभने फेरि ढिलो हुन्छ नि त है, त्यो ढिलो ढिलो हुन्छ। त्यही भएको कारणले चाहिँ अब मुभ हुनुपर्छ गाइस। बाटो चाहिँ ठिक ठिकै छ अहिलेसम्म हाम्रो अब जर्नीमा। अब हेर्दै जाउँ बाटो कस्तो छ के छ भन्ने कुरो, अब त्यो हेर्दै गइन्छ। अब 12-1 बजीसम्म पुग्ने टार्गेट चाहिँ छ। अब साथीभाइहरूले अलिकति ढिलो गर्नु भएको छ, ठिकै छ, त्यो पनि एडजस्ट गर्नुपर्छ। त्यही हो गाइस, अनि अहिलेसम्मको ट्रिप मजा आइरहेछ है त। अनि तपाईँहरूले पनि हेरेर मजा लिनुभएको छ भन्ने आश गरेको छु। अनि अघि हामी चाहिँ यता माथिबाट आएको थियौँ भने यो जुन टिप्पर आएको थियो त्योबाट अनि यसरी घुमेर अब हामी चाहिँ यो बाटो निस्केर जाने हो है त।
0 किलोमिटर चोक आउँदो रहेछ। ल लेफ्टतिर गयो भने नगरकोट, राइटतिर गयो भने अब हामी सैलुङको बाटो, यो चाहिँ हामी राइटतिर सैलुङ बाटोतिर लाग्यो है त। ल अब हामी चाहिँ नास्ता सास्ता पनि खाइयो केटा हो, रेस्ट पनि भयो। अब नन हामी 33-34 किलोमिटर चाहिँ हामी सर 1-1.5 घन्टा हानेर जाने हो। बाटो चाहिँ अलिक साँघुरै छ, त्यो बवाल रहेछ है यहाँ चाहिँ, नास्ताहरू खाने ठाउँ रहेछ। त्यस्तो बवाल के त ढुङ्गामा होइन, ढुङ्गा पनि यस्तो डेन्जर खालको ढुङ्गा रहेछ कि एकदमै खुङ्रा खुङ्रा परेको। बाटो चाहिँ अलिक साँघुरै साँघुरै रहेछ है यो त, सेम उता पाल्पातिरको बाटो जस्तो। मेरो लागि नयाँ कि बाटो नयाँ होइन गाइस, मेरो लागि चाहिँ नयाँ। अब कता पुग्छ पुग्छ जस्तो भएको छ कि मलाई चाहिँ है। मलाई फेरि आतुरी लाग्छ नयाँ बाटो यार, कहिले सकिन्छ कहिले ठाउँ आउँछ जस्तो हुन्छ। झन् उता उता गयो झन् पहाडहरू आएको छ, झन् उता उता गयो झन् पहाडहरू आएको छ, मजा आएको छ है। ओए यहाँ त क्या ठुलो पहाड रहेछ यो भिरको। ओए दामी, ओए झन् उता गयो झन् भिरहरू पहिरो, यस्तो बबाल आएको छ यार, दामी। ल म चाहिँ ठ्याक्कै दोलालघाट आइपुगेँ। अब कता हो पनि, अब यहाँबाट जाने त्यतै होला सायद। एकछिन रोक्नुपर्ने भयो साथीहरूलाई। दोलालघाट भ्रमण गर्नुभएकोमा हार्दिक स्वागत छ उताबाट लेखेछ, अनि यताबाट फेरि हार्दिक धन्यवाद लेखेछ है जाने बेलामा। यो दोलालघाटको चाहिँ माछा स्पेसल रहेछ। ल अब हामी चाहिँ माथिबाट गयौँ है त। यो चाहिँ दोलालघाट बजार, अहिले चाहिँ दोलालघाट बजार आइपुग्यो। दोलालघाट पुल। ल यहाँ चाहिँ गर फाल्छु मैले केटा हो, 5 रुपियाँ गर फाल्छु मैले यहाँ बिचमा रोकेर। यहाँ बसेर 5 रुपियाँ कचाकचुक गरेर भुइँ फालेपछि आनन्द हुन्छ। ल गाइस यो है दोलालघाट। यही मनोकामना गर्दै आजको राइड चाहिँ हामीलाई सहीसम्म पुऱ्याउनुहोस्। अब दोलालघाट पुल पनि तरियो, अब चाहिँ बजार पनि सकिन लाग्यो दोलालघाटको। दामी छ यार, पुल पनि ठुलै रहेछ। ल यो ठाउँलाई चाहिँ ठ्याक्क दोलालघाट बजार। अनि हामी चाहिँ यसमा सर सानो क्लिप बनाउने भन्ने प्लानमा छौँ। जस्तो बबाल यार सिधा। ल पुरै राइट हानेर आइयो, सिधा जाने होइन, हामी पुरै राइट हानेर है त। तलतिर सरर झर्ने, यो सालको पत्ता पनि सब झरेर होइन नयाँ नयाँ पत्ताहरू पलाइरहेछ। यहाँ चाहिँ खत्रैसँग बिग्रेको रहेछ बाटो यार। हो त्यहाँ चाहिँ दोलालघाट पुलिस चौकी रहेछ कि त्यहाँ तल चाहिँ, त्यहाँ तल माथि अघि हामी आउन्जेलमा क्यामेरा खोल्नै पाएन नि। यता चाहिँ पुरै भत्किएको रहेछ कि बाटोहरू, यस्तो छ कन्डिसन है। बाटो चाहिँ तल चाहिँ खोला बगिरहेछ, अघि त्यही खोला तरेर आएको हो क्या हामी यार। धमिलो नि धमिलो छ त, माथितिर पानी परेछ कि हो यार। सिमले भन्ने ठाउँमा आइपुग्यो अहिले चाहिँ। यहाँ चाहिँ मजाले भातसात खाने ठाउँ दामी रहेछ यार, रेस्ट गर्ने ठाउँ, भात खाने ठाउँ त्यो सिमलेमा। एक्सट्रिमको प्रचार चाहिँ दह्रै छ यो एक्सट्रिमको, आम्मामामा, पिट्नु पिटेछ बजार चाहिँ यसले एक्सट्रिमले। सिमलेमा त लगभग भनौँ न यहाँ बसेर खानासाना खाने उस गर्ने ठाउँै रहेछ कि मजाको है। खोलाको छेउ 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 छेउमै जाने रहेछ पुरै। खोलालाई एक राइट साइडमा राखेर यहाँ चाहिँ बाटो बनाउँदो रहेछ कि, अलिकति ठुलो बनाउनु लगाएको रहेछ खोलेर। ओइ होइ होइ होइ, यता त पुरै केरै केरा रहेछ यार।
त केटा घारी रहेछ पुरै। ल पर्यटक नगरी सुकुटेमा यहाँहरूलाई हार्दिक स्वागत छ। ल सुकुटे आइपुग्यौँ है हामी त अहिले। म आइपुगेँ, मेरो साथीहरू चाहिँ पछाडि नै छ। यो चाहिँ सुकुटे बजार रहेछ। ए माई ल ठिक यहीँ रहेछ सुकुटे बिच भन्ने। अस्तिले एकचोटि मलाई साथीले यहाँ सुकुटे जाऊँ भनेको त यहाँ पो रहेछ यार। यो चाहिँ सुकुटे बजार परेछ, शैक्षिक भ्रमण होला यो फेरि होइन। पारीको रिसोर्ट, यहाँ पिङसिङ यहाँ रहेछ। ओ वहाँ अगाडि चाहिँ बिच छ क्या, सर्व देख्न सक्नुहुन्छ। तर पानी चाहिँ लास्टै धमिलो आएको छ अहिले त। यहाँबाट तल जाने रहेछ त्यहाँबाट। ल अब सुकुटे बिच पनि, सुकुटे पनि छोडियो। बलेफी बलेफी बजार रहेछ यो, बलेफी भन्ने ठाउँ आइपुग्यो अहिले। अब हामी पुल तरिन्छ बलेफीको, बलेफी गाउँपालिका। यता चाहिँ बाटो कस्तो रहेछ भन्दाखेरि बाटो अलिक बिग्रेको बिग्रेको रहेछ क्या, साँगुरो बाटो। अनि त्यो पहिरो गएको होला नि, खोला नजिकै भएर अनि पहिरो सहिरो गएर होला त्यो अलिकति साँगुरो छ कि, वान वे जस्तो मात्रै छ बाटोहरू अलिक। यहाँ नजिकै चाहिँ खोला छ नि त, त्यसैको कारणले नि होला बाटो चाहिँ कतै कतै मात्र अलिअलि बिग्रेछ कि, अलिक साँगुरो छ, बिग्रेको भन्दा पनि साँगुरो छ कि बाटो, त्यो भत्किएर। दामी यिनीहरू पनि टुरै हिँडेको छ। ल अब भविष्यमा बिहा गरेर हामी पनि यसरी सरर झोला बाँधेर टक्कसँग होइन, बुढाबुढी हिँड्नुको मजै छुट्टै छ नि रोयल फिल्डमा। खादी चौर बजार यार कति ठुलो बजार हो यार खादी चौर बजार त यार, आम्मामामा हो। हामी सिन्धुली खादी चौर बजार सायद यही बाटो होला। ल यो मैले भनेको थिएँ यही बाटो हो कि। ल त्यो बाटो चाहिँ अघि सिधा गएको भए चाहिँ तातो पानी पुगिँदो रहेछ। ओके कालिञ्चोक सैलुङ यही बाटो है त सबै। हाइस पनि गइरहेको छ। हामी चाहिँ अब कालिञ्चोकतर्फ लाग्दै अब चाहिँ बबाल बबाल भ्यू हेर्दै हेर्दै जाने हो। तर यो वेदरले गर्दा कसरी भ्यू हेर्छ है, केही पनि देखिँदैन, सबै धमिलै धमिलो देखिन्छ है। नम्बरी र सर आउँदै हुनुहुन्छ अब यहाँ दुई दुईवटा बुलेट। अनि अब हामी चाहिँ जाने यता मासतिर हो। सर केही भन्न चाहनुहुन्छ तपाईँले? केही भन्न चाहनुहुन्छ?
म हुन्छ।
ए हामी खाडी चौरबाट मासतिर उकालो चढ्दैछौँ। यो चाहिँ पुरै उकालै उकालो रहेछ खाडी चौरको बाटो, धेरै नै उकालो उकालो रहेछ कि बाटो त, घुमाइ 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 है माथि माथि। बिचरा ट्रिपरै चढ्नै सकेको छैन, पुरै सल्लाह घारी रहेछ, सल्लाह घारी सल्लाह घारी। आयो बाटोको राजा, कस्तो दामी देखियो क्या माथि सर सल्लाह है, तल बाटो। कस्तो रमाइलो ठाउँ के यार है, यस्तो मजा आउने के यो ठाउँ हेर्दाखेरि, यस्तो रमाइलो लाग्ने यार। ए लिसङपु बजार रहेछ, लिसङडुङ्गा लिसङपु। सुरु अब अफरोड सुरु भयो जस्तो छ मलाई चाहिँ, त्यस्तै लागेको छ अहिले चाहिँ। अझै 2 घन्टा लाग्छ अरे कालिञ्चोक पुग्न। अब बल्ल हुने भयो क्या धुलो धुलो त। यो कुन बजार हो भन्दाखेरि मुडे बजार आइपुग्यो, मुडे सिन्धुली। ओइ यहाँ त पुरै टिमै रहेछ नि। यो चाहिँ मुडे बजार है त, ठुलो रहेछ यार बजार त। ओइ यहाँ त यत्रो भिरै खनै थियो। दोलखा जिल्ला छिर्यो है अब हामी चाहिँ यहाँबाट। धुलो चाहिँ अब बस त। आम्मामा, हामी त कहाँबाट कहाँ आइसक्यो, सिन्धुली, सिन्धुपाल्चोक हो कि कता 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 कता।
त दोलखा आइपुग्यो यार। सट्ट बसेर खानको लागि यस्तो चिल परेर है, सब रेस्टुरेन्ट लाइन रहेछ कि यो फेरि। यहाँबाट मजाले यता यस साइडमा पनि भ्यू पनि देखिँदो रहेछ, तर आज चाहिँ यस्तो त्यो बादल लागेको छ नि त, वेदर क्लियरै छैन, त्यही भएर केही पनि देखेको छैन। तर त्यहाँ बसेर खान चाहिँ बबाल रहेछ कि। तारा थकाली होटल अरे ल, होटल दोलखा दरबार। ए पारिपट्टि त यस्तो बबाल यार, दामी देखेछ। अझ त्यो खुलेको भए त यस्तो बबाल देखिन्थ्यो यार त्यो पारीको। ओ my God, ओए my साहब कस्तो दामी देखेको यार। ओ my God, यो बाटो चाहिँ यस्तो बबालै छ है, यहाँ बसेर खान पनि मिल्दो रहेछ। अनि यो साइडमा यस्तो छ है, मजाले यो साइड हेरेर बस्नु पनि खान पनि मिल्यो। ल यहाँ चाहिँ भत्केको रहेछ यार, थुप्रै भत्केको छ ठुलै। ल अझ यहाँ हरियो भयो भने त यस्तो बबाल देखिन्छ होला क्या यहाँ, यस्तो बबाल है यहाँ त यार। चिल पारामा बस्नको लागि चाहिँ दामी नै छ है, रेस्ट हानेर बस्नलाई। ल यहाँ माथिबाट चाहिँ यस्तो बबालको भ्यू देखिन्छ है, यस्तो दामी भ्यू देखिन्छ। अनि अब चाहिँ यहाँ माथिबाट चाहिँ मैले चाहिँ टक्क ड्रोन सट भिडियो लिन्छु, तपाईँहरू चाहिँ यो ड्रोन सट भिडियो हेरेर मजा लिनु होला है। त्यो बेलामा चाहिँ म चाहिँ हल्का रेस्ट लिन्छु अनि म चाहिँ ड्रोन उडाउँछु है। तब ड्रोन भिडियो कमिङ। तपाईँहरूले ड्रोन सट भिडियो हेरेर मजा लिनुभयो होला भन्ने आशा गरेको छु। अनि यस्तो बबाल भ्यू आएको थियो, म पनि हेरेको हेरे भयो एकछिन त है। अनि अब चाहिँ हामी लाग्दैछौँ यहाँदेखि कालिञ्चोक। अब हाम्रो यात्रा भनेको यहाँदेखि कालिञ्चोकसम्म हो।